Welcome back जिन्दगी ब्लगमा सबैलाई। 2-3 दिनदेखि पानी परेको थियो साथीभाइहरू, अहिले अलिकति घाम आउने जस्तो भएको छ, पुरा बादल बादल त छ। अब तपाईँहरूलाई मैले मेरो होटल देखाउनु गइरहेको छौँ। यो हो बारेन्डा साथीभाइहरू, हेर्नु यो बारेन्डा। यसमा गरम दिनमा बसेर खाना भी खान्छ, यसलाई भन्छ चाङ्गर। अब म भित्रतिर लाग्यो, पहिले यो तपाईँहरूलाई देखाउने आँटेको छु। यो बाइक राइडरहरू आएर यसमा स्टिकर लगाइदिन्छ। अरू यो हेर्नुहोस्, यहाँ हेर्नु साइकलहरू छ मेरो। अब यो यहाँ बसेर खाना खान्छ, हेर्नु होला साथीभाइहरू। यो हो मेरो दोकान सानो। अरू भतिजी र भान्जी मोबाइल हेर्दैछ, यसमा हिटर भी छ साथीभाइहरू। अब किचनको पार्ट तपाईँहरूलाई देखाउनु लागेको छ। र यता आएर तपाईँहरू गिटारहरू बजाउनु सक्नुहुन्छ, ड्याङ ड्याङ ड्याङ। अब भित्रतिर जाँदैछु। यो हाम्रो जोजो हो, छेत्री जोजो नि। अब किचनतिर आयो साथीभाइहरू, हेर्नु होला। यो हो किचन, नेपालीमा भन्छ भान्सा कोठा भन्छ नि। यता बसेर खाना खाने, चट्ट यहाँ बस्ने। अरू यो मुरा छ, यो भी लोकल मेड हो। यसमा बसेर चट्टै यहाँ यसरी प्लेटहरू राखेर खाना खान्छ, हेर्नु होला साथीभाइहरू। अरू धेरै चिसो लाग्यो भने चट्टै यहाँ यसरी राख्ने, यहाँ बस्ने, चट्टै आगो ताप्ने, आगोको सुविधा भी छ। र तपाईँहरूलाई मैले खाना देखाउनु गइरहेको छु। खाना त बिहानै पाकिहाल्छ हाम्रो यहाँ 6 बजीतिर। खाना हेर्नु साथीभाइहरू, 8 बजिसक्यो, पाकिसक्यो भात। अरू यो दिनभरि गरम भएर बस्छ। यो बासमती चामल हो, यसमा तलदेखि उयो राखिएको छ, प्लेट राखिएको छ, भात नजलोस् भनेर। तपाईँहरूलाई मैले सब्जी देखाउनु गइरहेको छु। ए यो हो आलु, बान्दाकोपी, टमाटर। सब्जी भी दिन दिनकै चेन्ज हुन्छ, एक दिन दुई दिनमा। सिम्पल हुन्छ, धेरै हाइफाई त बनाउँदैन। अरू दाल पुरा गरम हुन्छ। यो हो मुसुर दाल, दिनभरि आगोमा गरम हुन्छ। ठन्डा ठन्डा खाना बिल्कुल भी खिलाउँदैन। अरू जति भी धुवाँ हुन्छ यहाँ बाहिर जान्छ, हेर्नु होला साथीभाइहरू। तपाईँहरूलाई मैले अब चटनी देखाउनु गइरहेको छु। यो हो टोमेटोको चटनी। टमाटरलाई पोल्छ, त्यहाँदेखि फेरि ग्राइन्डरमा पिस्ने, त्यहाँदेखि यस्तो बनाउने। योलाई किङ चिल्ली मिसाएको हुन्छ। किङ चिल्ली भनेको मिथुन खोर्सानी भन्छ या भोट जलखिया भन्छ, थुप्रो नाम हुन्छ यसको है। तपाईँहरूले हेर्नु सक्नुहुन्छ युट्युबतिर भी किङ चिल्ली सर्च गर्नु। धेरै स्पाइसी, पिरो कि पिरो धेरै हुने। अरू धेरै मान्छेहरूले यही खान्छ। अर्को देखाउनु गइरहेको छु मैले यो धनियाँको चटनी। यसमा के के हाल्छ भनेपछि सिम्पलै हुन्छ, यसमा लसुन अलिकति हाल्ने, यो भी स्पाइसी हुन्छ। अब तपाईँहरूलाई मैले यहाँ प्लेटहरूको आइटम देखाउनु गइरहेको छु, हेर्नु होला है साथीभाइहरू। यो हो, यतातिर प्लेटहरू राख्छ। यो हो बाटी, यही हो खोर्सानी, किङ चिल्ली भनेको थिएन हो कि, धेरै पिरो हुन्छ, अहिले सुकाएर राखेको छ यहाँ। अब एउटा चिज देखाउनु गइरहेको छु तपाईँहरूलाई, बोइल सब्जी, यहाँको लोकल एकदम स्पेसल अर्ग्यानिक बोइल सब्जी। हेर्नु होला साथीभाइहरू, यसलाई भन्छ आहोना। अनि यसमा हालेको हुन्छ ब्याम्बो सुट अनि मुसुर दाल। काँचो पनि राम्रो हुन्छ। अझै एउटा हुन्छ पुसुना, बोइल धेरै खान्छ यहाँको मान्छेहरूले, त्यही कारणले हामी पनि बोइल पनि खान्छु। बोइल खाने राम्रै हो, जिउको लागि पनि राम्रो हुन्छ साथीभाइहरू। यसलाई भन्छ आहोना बोइल, धेरै नै राम्रो, मिठो पनि, अर्ग्यानिक, के हाल्दैन यसमा, नुन खोर्सानी हाल्दैन, खोर्सानी जसलाई चाहिन्छ यो चटनीमा भइहाल्छ। ल, आजको ब्लग यही हो। मासुको आइटम भी छ, लेकिन देखाउँदैन मासुको। साथीभाइहरू, सुँगुर मासु ड्राई फ्राई, यसलाई भन्छ भुटुवा। यस्तो बनाउँछ, करी भी भन्छ। आज चाहिँ ड्राई गरेको छ। दोस्रो नम्बरमा छ यो खसीको मासु, हेर्नु होला, नेपाली कटिङ। वाउ। अब तिस्रा नम्बर देखाउनु गइरहेको छ साथीभाइहरू, यो कुखुरा मासु ब्रोइलर, ड्राई भी भेट्छ। अब चौथा नम्बरमा छ साथीभाइहरू खसीको पेट, यो हो खसीको पेट। यो हो सुँगुरको पेट बोइल, हेर्नु होला साथीभाइहरू। लाजवाब बन्दैछ साथीभाइ हो। लु, कस्तो लाग्यो तपाईँहरू कमेन्ट गरिदिनु होला। आजको ब्लग यति नै हो साथीभाइहरू, राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। हो, यो हो हाम्रो जोजो दाई, साथी दाई सबै हो, यहाँको लोकल हो भाइ।